स्वागत छ हाम्रो च्यानलमा। अनि अब आजको चाहिँ भिडियो चाहिँ मेनली फ्री फायरको ई स्पोर्ट्स रिलेटेड हुँदैछ हैन। म चाहिँ सर्जु गिरी, टोन्डे गेमर चिन्नुहुन्छ होला मलाई हैन। अनि मलाई चिन्नेले विशाल भाइलाई नचिन्ने भन्ने कुरै हुँदैन। विशाल भाइले आफ्नो आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ।
ठिक छ। नमस्कार सबैलाई, म एम विशाल। धेरैजनालाई यो फ्रेमको वेटिङमा हुनुहुन्थ्यो होला। By the way title thumbnail पनि थाहा पाउनुभयो होला हामी फ्री फायरको स्पोर्ट्स रिलेटेड कुरा गर्दैछौँ भनेर। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नु होला, तपाईँहरूकै लागि यो भिडियो आउँदैछ, तपाईँहरूकै लागि हामीले यो गर्दैछौँ। मेनली त अब रोड म्याप यताउता चाहिँ हामी अर्को भिडियो बनाएर हाल्नेवाला छौँ। अब एउटा एनाउन्समेन्ट भिडियो आउनेवाला छ। यो चाहिँ के हो भने मेनली स्पेसल्ली भने गरिनाको अफिसियल इभेन्ट चाहिँ आएको छैन नेपालको लागि।
रोक रोक, यति बेला अहिले नै। अनि यो जुन टुर्नामेन्ट हुन्छ, यो स्पोर्ट्स हुन्छ, त्यो चाहिँ यो च्यानलमा हुँदैन। एउटा हामीले सेपरेट च्यानल बनाएको छौँ, त्यो च्यानललाई गएर तपाईँले सब्सक्राइब पहिल्यै गर्नु होला, किनकि त्यो च्यानलमा सबै स्पोर्ट्स त्यहीमा हुन्छ, लाइभ हुन्छ होइन।
होला
तपाईँहरूले कसरी रजिस्टर गर्ने होइन, त्यो टुर्नामेन्टको लागि सबै कुरा थाहा हुन्छ, पिन हुन्छ है।
डिस्क्रिप्सन र कमेन्टमा के अरे लिङ्क पिन गरिदिएको छ।
अब त्यहाँबाट अब अरू रोड म्यापहरू
कहाँ थियो हाम्रो कुरा? अब सुरु हानौँ ल, सुरु हानौँ, त्यहाँबाट रकम हो सुरु हान्नु ल, स्टार्ट गर्नु,
नै यही नै हो कि नर्मल के त्यसमा योमा यो हामी त्यस्तो फर्मल बन्नु पर्दैन, किन भनेपछि यो हामी सबैजनाको लागि हो, हामी सबै नेपालीको लागि हो होइन।
यही नै गरिदिने ल।
जस्तो धेरै समय भयो हामीले चाहिँ फ्री फायर अफिसियलसँग टुर्नामेन्टको लागि कुरा गरेको, फ्री फायर ब्यान छैन, टुर्नामेन्ट ल्याउनु पर्यो नेपालको लागि भनेर भन्दाखेरि मलाई चाहिँ के भन्यो भने चाहिँ त्यो फाइल बनाएर ल्याऊ भन्यो। अनि मैले चाहिँ पब्जीमा यस्तो राम्रो गरिरहेछ, पब्जीहरूको टुर्नामेन्ट भइरहेको छ भन्यो। अनि 5वटा हो कि 7वटा टुर्नामेन्ट भइरहेको थियो नि, मोबाइल लेजेन्ड्स यो के के को कसले गराइरहेको थियो नि। अनि उहाँहरूलाई पनि मैले मेसेज गरेँ किन फ्री फायरको टुर्नामेन्ट नभएको भन्दाखेरि फ्री फायरले कोअपरेटै गर्दैन थियो उनीहरूसँग है।
एउटा मेल गर्नुभएको थियो उहाँहरूले चाहिँ, एउटा मेल गर्नुभएको थियो। कस्तो हुन्छ नि, जस्तो उनीहरूले त एउटा गेम प्रमोट गरे बापतै त हो नि त्यो हुने भनेको। उहाँहरूले चाहिँ कति सुरुमा राखेको थियो, सुरुमा थिएन। मैले पनि फर्स्टमा म कुरा गर्न गएँ, राखाउनु त हुन्छ, तपाईँले यता म्यानेज गरिदिनु सक्नुहुन्छ नि, हुन्छ राखौँ भनेर इभेन्ट चाहिँ राख्नु भएको थियो। फ्री फायरको पनि रोडम्याप पनि आएको थियो। तर के भयो भने गरिनालाई मेल गरेको थियो, एउटा मेलको पनि रेस्पोन्स आएन कि भनेको उहाँहरूले यत्रो इभेन्ट गराउने, यत्रो प्रमोट गराउने, सिम्पल हेल्प चाहिन सक्छ नि त अफिसियलबाट गेमको, त्यो हेल्प नपाउने भएकोले कस्टम रुमै भयो या एउटा केही गाइडलाइनै भयो, त्यो नपाएको भएर चाहिँ गरिनाको इभेन्ट हटाइदिएको थियो।
ह्याकर्स ब्यान गर्ने टाइपको या कस्टम रुल्स होइन,
धेरैजनाले चाहिँ हेपी यता त भन्नुभएको थियो। अब गरिनाले नै अब रेस्पोन्स नदिएपछि त इभेन्ट गराउनेले पनि अर्थ भएन नि त त्यहाँ गराएर, त्यो भएर चाहिँ हटाएको। त्यो भएर मिसइन्फर्मेसन भइरहेको थियो कि किन हटायो, भ्युवरसिप नभएर कि भनेर पनि हो। तर त्यो केही पनि होइन, जस्ट गरिनालाई चाहिँ एउटा मेल पनि ब्याक नगरेको भएर, एउटा सपोर्ट नआएको भएर चाहिँ त्यो इभेन्ट हटाएको थियो। हाम्रो इभेन्टको तर्फ कुरा गरौँ। हाम्रो इभेन्ट भनेको चाहिँ एउटा टोन्डे नेपाली स्पोर्ट्स भनेको एउटा अर्गनाइजेसन टाइपले हामी जाँदैछौँ। भनेको एउटा इभेन्ट गराएर हामीले छोड्नेवाला चाहिँ छैनौँ। हाम्रो भनेको चाहिँ इयरली अब मन्थली कतिवटा हुन्छ, कसरी हुन्छ त्यो प्लान अनुसार जाउँ। फर्स्ट एउटा स्टार्ट गरौँ, कति टिम्स आउँछ, कति प्लेयर्स आउँछ। अनि मेनली यो भनेको सबैले चाहिँ इन्भाइटेड हो कि भन्ने बुझ्नु होला। इन्भाइटेड भन्ने कुनै पनि हुँदैन। स्टार्टिङमा ओपन रेजिस्ट्रेसन हुन्छ, कुनै पनि क्रिएटर इन्भाइटेड हुँदैन, कुनै पनि टिम इन्भाइटेड हुँदैन, सबै क्वालिफाइङ खेलेर आउने हो। त्यसपछि नेक्स्ट सिजनदेखि चाहिँ बरु जुनले फर्स्ट सिजनमा राम्रो पर्फर्म गर्यो उसलाई इन्भाइटेड गरौँला। प्लस हाम्रो धेरै कुराहरू हुन्छ इभेन्टको बिचमा, अब अरू क्रिएटरहरू पनि आउनुहुन्छ। हामी दुईजनाले मात्र गर्दैछौँ, यो तपाईँहरू सबैको हात छ यसमा। अरू सबै क्रिएटर पनि हाम्रो बिहाइन्डमा सबैले सपोर्ट गर्दै आउनुभएको छ, म्यानेजमेन्ट टिमलाई
सबै जति पनि नेपाली युट्युबर हुनुहुन्छ सबैजना त्यसरी बुझ्दा हुन्छ।
सबैले। हाम्रो एउटा ग्रुप छ, उहाँ चाहिँ सबैले समर्थन दिनुभएको छ। सपोर्ट चाहिँदाखेरि, केही चाहिँदाखेरि चाहिँ उहाँहरू सबै संलग्न हुनुहुन्छ। त्यो भएर उहाँहरूले मात्र गर्नुभयो, अरू चाहिँ छैन, फेरि अरूलाई हेट नदिनु होला, सबै संलग्न हुनुहुन्छ। अनि मेनली भनेको चाहिँ thank you so much to all the sponsors for this event. अनि कोही यदि जोडिन चाहनुहुन्छ इभेन्टको लागि भने तपाईँलाई मेल दिएको छ डिस्क्रिप्सनमा, त्यसमा मेल गर्न सक्नुहुन्छ, नभए एउटा वाट्सएप नम्बर राखिदिन्छु, त्यसमा पनि मेसेज गर्न सक्नुहुन्छ। इभेन्टको बारेमा केही बुझ्न छ, केही जान्नु छ भने यसको ओपन रजिस्ट्रेसन हुन्छ, एउटा गुगल डकुमेन्ट फर्ममा रजिस्ट्रेसन हुन्छ, त्यो चाहिँ तपाईँहरूलाई एउटा अर्को भिडियोमा भन्नेवाला छौँ। अर्को कुरा भनेको हामीले यही चाहिँ च्यानलमा चाहिँ हामीले लाइभ स्ट्रिम गर्दैनौँ, यो एउटा एनाउन्समेन्ट भिडियो, एउटा रिच पुगोस् भनेर यो च्यानल एक्टिभ छ नि त, त्यही भएर यसमा हालेको छौँ।
रिच पुगोस् भनेर।
लाइभ हुनेदेखि लिएर अरू डिफ्रेन्ट काइन्डको इभेन्टको बारेमा सबै इन्फर्मेसन चाहिँ अर्को एउटा च्यानलमा आउँछ। त्यो हामीले डिस्क्रिप्सन र लिङ्क कमेन्टमा पिन गरिदिएका हुन्छौँ, गएर चेक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्नु होला। त्यही हो, अरू केही भन्नु छ भने भन्नु।
अनि अहिले किन त, पहिला किन नगरेको टुर्नामेन्ट भन्नु होला होइन। अनि हामीले चाहिँ एकदमै अप्रोच गऱ्यौँ फ्री फायरलाई, यो चिजहरू माग्यौँ। मैले विशाल भाइलाई भने यस्तो यस्तो चिज चाहियो भने हामीले पुरै पिडिएफ बनाएर पुरै अप्रोच गर्ने गरेर पठायौँ। त्यो पठाउँदा पनि रिप्लाई नै आएन, कुनै रिप्लाई नै आएन। अनि अहिले रिसेन्टली डिजे आलोकको सुट भएको बेलामा चाहिँ गरेनाको टिमबाट 2जना मान्छे आएको थियो कि, अनि उनीहरूलाई चाहिँ हामी सबैजना अरू अरू युट्युबरहरू पनि थियो, खुकुरी गेमिङ भाइ अनि क्राई टु किल भन्ने अनि लाका भाइ थियो।
नेपाल आउनुभएको थियो।
हामी सबैजनाले भन्यौँ कि नेपालमा त ब्यान छैन, टुर्नामेन्ट किन अनि नगरेको, गेम ब्यान छैन, टुर्नामेन्ट किन नगरेको भन्दाखेरि अब बिस्तारै बिस्तारै हामीले रोल आउट गर्दैछौँ, पहिला बङ्गलादेशमा गर्दैछौँ अनि नेपालमा पनि हुन सक्छ भन्ने, तर त्यसको लागि चाहिँ समय लाग्ला भन्ने टाइपको भयो।
तर तिमी गर्छौ भनेपछि हामीले चाहिने सपोर्ट चाहिँ गर्छु भनेको चाहिँ छ। अब गर्छ कि नै भन्ने थाहा छैन, किनकि अहिले प्यानल युजर्स एकदमै धेरै आइराखेको छ, धेरै बढेको छ ह्याकर्सहरू। त्यो भएर हामीलाई चाहिँ उहाँहरूलाई चाहिँ हेल्प मागेको छौँ कि त्यो ह्याकर फाइन्ड आउट होस्, जे होस् टुर्नामेन्ट हुँदाखेरि चाहिँ फेयर गेम प्ले होस् भन्ने चाहिँ हाम्रो चाहना हो, होइन? नत्र त कोही ह्याकरले टिमले मारिदिन्छ, त्यो फेयर हुँदै हुँदैन।
इभेन्टको मतलब
अनि यति मात्र नभएर चाहिँ मैले अब जस्तो धेरैमा सबैलाई स्पोर्ट्स प्लेयर बन्नु पनि हुँदैन है, बन्ने पनि रहर हुँदैन। कसैलाई चाहिँ कन्टेन्ट क्रिएटर नबनेर स्पोर्ट्स प्लेयर बन्ने हुन्छ, त्योबाट अर्निङ गर्छु म, राम्रो प्लेयर बन्छु भन्ने सोच हुन्छ। तर मेरो चाहिँ भनाइ के भनेपछि तपाईँले त्यो सोच राख्नु राम्रो हो। स्पोर्ट्स प्लेयर बन्न खतरा छ, तपाईँसँग ट्यालेन्ट, तपाईँ टपमा पुग्न सक्नुहुन्छ होला, तर हरेक टाइम स्पोर्ट्स नहुन सक्छ, हरेक टाइम ल अहिले भइरहेको छैन, चान्स कसैले नदिन सक्छ। त्यही भएर तपाईँ राम्रो छ क्वालिटी, तपाईँमा गेम राम्रो खेल्नुहुन्छ भनेपछि स्पोर्ट्स मात्र नभएर स्पोर्ट्स त खेल्न आउनु, कन्टेन्ट पनि क्रिएट गर्नु सँगसँगै हुन्छ नि, भिडियो बनाउने, आफ्नो गेम प्ले, राम्रो गेम प्ले हालेर देखाउने, हुन्छ नि यस्तो खेल्ने कसरी भनेर देखाउने, त्यो टाइपको गर्नु। कन्टेन्ट क्रिएसन गर्न सक्नुभयो भने यो गेमबाट तपाईँको कन्सिस्टेन्ट अर्निङ सोर्स हुन्छ। कन्सिस्टेन्ट अर्निङ सोर्स भएपछि त्योमा ओन्ली त्यो रिलाय गर्न मिलेन। स्पोर्ट्समा तपाईँहरूको अर्निङ भइरहेको हुन्छ, स्पोर्ट्स खेल्दा पनि भयो, राम्रो गर्दा पनि भयो। त्यो भएर त्यो चाहिँ मेरो सजेसन हो पर्सनल है सबैलाई, किनकि इन्डियामा पनि स्पोर्ट्स खेल्ने कति छन्, कति पहाडी लेजेन्ड गिने चुनेको मान्छे मात्र टपमा छ, उनीहरूले अर्निङ गरिरहेछ, अरूले अर्निङ गर्न सकिरहेको छैन, किनकि उनीहरू पनि लागिरहेछ स्पोर्ट्समा।
कति छ,
त्यो भएर त्यो चाहिँ मेरो पर्सनल सजेसन हो। तपाईँको जीवनस्तर अलिक राम्रो हुन्छ, तपाईँको गेम प्ले यत्रो समय दिनुभएको छ फ्री फायरलाई भनेपछि कन्टेन्ट क्रिएसनमा लाग्दा पनि राम्रो। अनि यो चाहिँ अहिले हामी विशाल भाइलाई चाहिँ एकदमै म धन्यवाद भन्न चाहन्छु। विशाल भाइलाई चाहिँ एउटा यस्तो राम्रो एटिट्युड भएको मान्छे छन् नि, किन भन न विशाल भाइ, तिम्रो ठाउँमा अरू कोही भएको भए ए यो त टपमा युट्युबर छ नि, यसले किन टुर्नामेन्ट गरेन, यसले नेपाल।
भन्नु न।